तर्क थोरै राख्न सक्नुहुन्छ। मेरो तर्क चाहिँ के भन्दाखेरि अब मैले भने अब बिच अब हाम्रो चाहिँ कृषिको उत्पादन महँगो भयो, उत्पादन लागत महँगो भएर अब खुल्ला सीमाको कारणले इन्डियाबाट आउने चाहिँ सस्तो भयो। अनि हामीले दुःख गरेर विदेशबाटै कमाएको पैसाले किनेर खान पर्ने भएपछि तुलनात्मक रूपमा हामी सस्तै खोज्नु त हाम्रो त नैसर्गिक अधिकार पनि हो नि त मानव जातिको त, होइन र? सस्तोमा सामान खोजेर त्यही सामान खान पाउनुपर्छ भन्ने त अब हामीले चाहिँ अब हाम्रो देशको उत्पादनलाई चाहिँ कसरी चाहिँ प्रवर्धन गर्ने भन्नेतिर जाँदाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ पनि अनुदान दिएर त्यही मूल्य बराबरको चाहिँ मा कम्पिटिसन गराउन सक्नु पर्यो हामीले हाम्रो कृषकहरूलाई। त्यसको लागि के गर्नु पर्यो त भन्दा कृषिमा अनुदान दिनु पर्यो। मल बिउ आदि इत्यादि दायाँ बायाँ दुनियाँ चिजमा अनुदान दिनु पर्यो। त्यो अनुदान दिने पैसा कहाँबाट आउँछ त? राज्यको करबाट आउँछ। कर कसरी चाहिँ राज्यले उठाउन सक्छ भन्दा उद्योग धन्दा आदि कल कारखाना व्यापार व्यवसाय मान्छेले गर्ने होइन, त्यस्तो किसिमबाट चाहिँ राज्यले कर उठाउँछ। त्यो कर उठाउनलाई राज्यले चाहिँ के गर्छ भन्दा लगानीहरू चाहिँ लयमा के अरे अलिकति चाहिँ भनौँ न सेवा सुविधाहरूको चाहिँ दिने, अनि लगानी मैत्री नीतिहरू बनाइदिने आदि इत्यादि गरेपछि करहरू उठ्ने हो। अब हाम्रो सरकारको नीति हामी तपाईँ हाम्रो कस्तो छ नि, यहाँ कसैले उद्योग धन्दा खोल्यो भने त्यो दलाल हुन्छ, कसैले पुँजी परिचालन गर्यो भने त्यो तस्कर हुन्छ,
अझ अहिलेको शब्द त माफिया।
चाबो हुन्छ, माफिया हुन्छ। अनि त्यसपछि विदेशी लगानी ल्याएर कसैले यहाँ उद्योग धन्दा खोलेर रोजगारी सिर्जना गरेर कर चाहिँ निर्माण गर्छु भन्यो भने त्यो अब के हुन्छ हुन्छ, विदेशी दलाल के के हुन्छ हुन्छ। त्यस्तो भाषाबाट तपाईँ हामी गाइडेड छ।
कसले भित्र छिरायो, कुन सरकारले ल्यायो, कसले यो दियो।
तपाईँ हामीलाई चाहिँ तपाईँ हाम्रो चाहिँ दिमाग यसरी चाहिँ भुटेका हुन्छन्, भुटेका छन्। तपाईँ हामीलाई चाहिँ यसरी एकोहोरो बनाएर चाहिँ तपाईँ हामीलाई चाहिँ नेगेटिभ दिमागमा भर्दै चाहिँ के बनाएछन् भने यो काम पैसा हुने, लगानी गर्ने, उद्योग खोल्ने, रोजगारी सिर्जना गर्ने, कर तिर्ने मान्छेहरू चाहिँ यो देशको शत्रु हुन् भन्ने तपाईँ हामी आम मान्छेको धारणा छ। त्यो चाहिँ नेपालीहरूको धारणा छ।
त्यो हाम्रो एकताका त्यो हाम्रो त्रिभुवन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्दाखेरि के परिवर्तन सर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्दाखेरि मान्छेले विरोध गरे पनि थियो अरे, त्यस्ता पनि थिए।
अब यस्तो तालले हो। अब यस्तो तालले अनि त्यहाँबाट चाहिँ अनि कसरी कर चाहिँ भनौँ राज्यको आम्दानीहरूको चाहिँ बन्न सक्छ?
हो।
सक्दैन। अनि केमा अनि राज्यको आम्दानी नै छैन अनि कहाँ अनुदान दिने? दिन नि सकिँदैन। अनि के हुन्छ त्यसले गर्दा भन्दाखेरि सस्तो चिज त उतैबाट आउँछ। एउटै 1 किलो अब हाम्रो बारीमा फले 1 किलो घिरौँला किने 100 रुपियाँ पर्छ परल कस्ट भनौँ न, हाम्रो उत्पादन कस्ट। उनीहरूकोबाट लिएर आउँदाखेरि 25 रुपियाँमा आउँछ। अब म के किनेर खाने? 25 रुपियाँको किनेर खाने थोरै, म 100 रुपियाँ तपाईँको मलाई राष्ट्रवादी देखिनु छ र यहाँ 75 रुपियाँ थोरै महँगो हाल्नु पऱ्यो मलाई, कसरी हाल्न सक्छु? त्यो पैसा फेरि मैले यहाँ कमाएको हो र उहाँ खाडीबाट कमाएर पठाएको पैसा हो।
हो हो।
कुरो यसरी बुझौँ न साथी हो। अनि चाहिँ हामी पनि अब हो हाम्रो हाम्रो उत्पादन त्यो सुन्न त मजा आउँछ नि, कसलाई चाहिँ आफ्नै देशको उत्पादन खाउँ, आफ्नै देशका कृषकहरूले उत्पादन गरेका चिजहरू किनेर खाइदिउँ, उपभोग गरिदिउँ भन्ने त जसलाई पनि लाग्छ। के गर्नु अब, मन भएर हुँदैन, पैसो हो। लक्ष्मी चञ्चल हुन्छन् हेर्नुहोस्, फुतफुत्किन्छन्। लक्ष्मीको ग्लोबल कुनै धर्म पनि छैन, कुनै बाउन्ड्री पनि छैन।
यो उत्पादन कम भयो कि हामीले जे पनि उत्पादन गर्छ हामीले खेती। सुन्नु न, हाम्रो के यो हाम्रो कुनै पनि हेर्नु है व्यवसाय, कृषि व्यवसाय केही पनि गरेन, बाख्रा पाल्छौँ, कुखुरा पाल्छौँ, भैँसी पाल्छौँ, गोरु गाई सब ए टु जेड पाल्नुपर्छ कि हामीलाई। अनि त्यो कतैबाट पनि आउँदैन, त्यो हामीलाई आफैले नपुग हुन्छ। त्यो हामीले मासमा यो उत्पादन गरेर बजारमा लानै सक्दैनौँ। हामीले गर्ने हो भने भैँसी पाल्नेले भैँसी पालोस्, बाख्रा पाल्नेले बाख्रा पालोस्, तर मास के प्रोडक्ट त्यो उत्पादन चाहिँ मासमा उत्पादन गर्यो भने बल्ल सस्तो पर्ने हो। हामीले जम्मै थोक एकैचोटि पाल्छौँ, हामी आफैलाई पुऱ्याउन सक्दैनौँ, अनि अरूलाई बजारलाई कसरी पुग्छ? बजार जान्छ, थोरै जान्छ, महँगो पर्छ। हामीले जति पनि मासमा उत्पादन गर्न सकेछ भने त्यो नै हाम्रो यो महँगाइको हाम्रो सबभन्दा बढी महँगो हो नि यसरी हो।
अब त्यही हेर्नु न, खसी बाख्रा हामीले पाहाडमा पाल्दाखेरि 600 रुपियाँ 700 रुपियाँ किलो जिउँदोमा दिँदाखेरि मरिमरि कस्ट उठ्छ। अब त्यही इन्डियाबाट आउने खसी बाख्रा भने नि अब यहीँ 400 रुपियाँ त फिरीमै मै लिएर आउनु सक्छु क्या, मै पनि लिएर आइदिनु सक्छु।
सरहरू, अब यसो म केही कुरा राखेँ है त।
समस्या त्यो हो।
मैले तपाईँहरूको कुरा सुनेँ, तपाईँहरूको उसमा चाहिँ यसो कन्क्लुजन पनि मैले बुझेँ, तपाईँहरू भन्नु खोजेको कि के भन्ने एउटा तपाईँको कुराको आशय चाहिँ मैले बुझेँ होइन। त्यही अनुसार चाहिँ मैले कुरा गर्न चाहेँ है त, कुरा गरेँ है त केही।
यहाँनिर यत्रो जना हुनुहुन्छ होइन, धेरैजनाहरू मभन्दा पनि विशेषज्ञ हुनुहुन्छ मलाई लाग्छ होइन। म चाहिँ बाहिर भए पनि यत्रो 10 वर्ष भए पनि मलाई लाग्छ कि मलाई लाग्ने कुराहरू मैले सेयर गर्न त पाउँछु नि होइन। त्यति मात्रै नभएर तपाईँको चाहिँ मैले देखिरहेको हुन्छु, म्याक्सिमम् मैले साथीहरू भेटिरहेको हुन्छु तपाईँको। हामी बाहिर भएको मान्छेहरू देशलाई अझै देशलाई माथि गएको, देश प्रगतितिर गएको अझै देख्न चाहन्छ, देश छिटो विकास भइदियो हुन्थ्यो भन्ने एकदमै चाहन्छ र देशलाई धेरै माया गर्ने भनेको देशमा बस्ने भन्दा विदेशमा बस्ने मान्छेले अझै माया गर्छ होला जस्तो चाहिँ मलाई लाग्छ, सायद गर्छ पनि है। अनि तपाईँले कुरा गर्नुभयो यो उत्पादन भएको चिजहरू हाम्रोमा यहाँ महँगो हुन्छ, बाहिरतिर त इन्डियादेखि आएको सस्तो पर्छ भन्ने कुरा गर्नुभयो तपाईँको होइन। उत्पादन गर्ने बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ पनि त्यस्तै हुन्छ है, कृषिमा तपाईँको म्यानुफ्याक्चरमा है, तपाईँको उत्पादन जति हामीले धेरै धेरै उत्पादन गर्दाखेरि हामीलाई कस्ट पनि कम पर्न जान्छ क्या। यो अभियसली जहाँ पनि हो त्यही नै हो तपाईँको होइन। हामीले सेल गर्दाखेरि नि त्यही अनुसार प्रफिट हुन्छ। हामीलाई धेरै बेच्दा र हामीले थोरै सामान धेरै मूल्यमा बेच्दा र भन्दा तपाईँको धेरै सामान हामीले थोरै मूल्यमा एउटा एभरेज प्राइस राखेर बेच्दाखेरि हामीलाई प्रफिट धेरै हुन्छ। त्यही भएर नेपालमा उत्पादन कम भयो। अनि अर्को कुरो चाहिँ यहाँनिर चाहिँ तपाईँको यो इन्डिया त जति पनि सामानहरू भित्रिन्छ नि होइन, अरू त यो टेक्नोलोजी तपाईँको म्यानुफ्याक्चरको कुराहरू त यो हाम्रो नेपालमा अलिक पछाडि नै छ होइन। यो एग्रीको चाहिँ तपाईँको यो खाद्यान्न सामानहरू त नेपालमा उत्पादन गर्न सकिन्छ नि त हामीले होइन। होला हामीसँग एउटा आधुनिक औजारहरू नहोला, तर हामीले कमसेकम नेपाललाई उत्पादन गर्न चाहिँ सकिन्छ हामी गऱ्यौँ भन्ने चाहिँ मलाई चाहिँ त्यो देखेको छु मैले होइन। अनि अर्को कुरा चाहिँ यो तपाईँले सस्तोमा पाइन्छ भने हामीले अब 20 रुपियाँमा पाइने सामान अनि हामीले 40 रुपियाँ देश म चाहिँ देश उस के अरे स्वाभिमानी हो, म त देशलाई माया गर्ने भनेर हामी हाल्न सकिन्छ भन्नुभयो नि। यहाँनिर चाहिँ कस्तो हुन्छ भने तपाईँको जब तपाईँको यो एउटा मात्रै यति मात्रै गरिदिउँ कि इन्डियादेखि त्यो खाद्यान्न सामानलाई हामीले नल्याउँ त, नभित्राइदिउँ नि त। त्यति भयो भने त हामीले कि त आफै ल महँगो पऱ्यो भने म आफै गरेर खान्छु भन्नेतिर जान्छ नि त। नेपालमा जमिन नभएको हो र गर्नु नसक्ने हो र? कोरिया भनेको तपाईँको नेपालभन्दा क्षेत्रफलले सानो हो क्या होइन, तर यहाँ उत्पादन गरेर पनि कृषि क्षेत्रमा उनले बाहिर पनि निर्यात गर्छ क्या, त्यस्तो छ क्या होइन। हुनलाई यहाँ टेक्नोलोजी फरक मारेको छ, तपाईँ आधुनिक औजारहरू युज गरेर त्यसरी गरिरहेछ, तर नेपालमा नसक्ने त होइन नि त। हामीसँग प्रशस्त मात्रामा त्यही इन्डियाबाट हामीले यसरी ल्याउन सकिन्छ औजारहरू गर्ने हामीले होइन, ती कुराहरू छ। अनि अर्को कुरा
एकैछिन है। कोरिया भनिरहँदाखेरि भौगोलिक रूपमा चाहिँ म कोरियामै छु। एकदम नेपालभन्दा चाहिँ धेरै यो रहेछ क्या। जस्तो कि नेपालमा चाहिँ एउटा ट्र्याक खोल्ने पैसाले चाहिँ कोरियामा चाहिँ पिच रोड बन्ने रहेछ क्या। नेपालको भौगोलिक
होइन, त्यो त सुविधाको कुरा छ छँदैछ, मैले बुझिसकेँ तपाईँको कुरा, मैले बुझिसकेँ, सुन्नुहोस् है।
को कारणले पनि अलिकति।
अनि भौगोलिक हिसाबले भन्नुभयो नि, यहाँनिर मैले जोडिहालेँ क्या। तपाईँको भौगोलिक कुराले हामीलाई ल यहाँनिर समुद्र छ, त्यहाँबाट हामीले सिपद्वारा हामीलाई यो उसो ट्रान्सपोर्टेसनको लागि चाहिँ सजिलो छ भन्ने खालको कुरा गर्नुभयो होला। हामीलाई त इन्डिया र चिन त्यति नजिकै छ त, हामीले त्यो कृषिको लागि चाहिँ कम ठुलो कुरा छैन नि त हामीलाई कृषिको औजारहरू भित्राउनलाई होइन। अनि त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ मैले एउटा फाइनलमा एउटा लास्ट कुरा चाहिँ के राख्छु भन्दाखेरि, जस्तो यहीँ पनि सुन्दै हुनुहुन्छ भने यो अहिले एमाले र काङ्ग्रेस चाहिँ जुन अहिले कति वर्ष चलायो होइन, म इभन यहाँ 10 वर्ष भइसक्यो होइन, अब कति वर्ष चलायो अहिलेसम्म त देख्यो नि त देशमा के भइरहेछ, कहाँतिर गइरहेछ। देश त परिवर्तन गर्नलाई त हामी इभन म पनि भएको भए सायद गर्थ्यो होला, तर हामी म गएर पनि गर्छु, नगर्ने होइन। मैले यहाँ कुरा मात्रै होइन, तपाईँहरूले यहाँ भन्दाखेरि वास्तवमा अर्कै हुन्छ कुरा भन्नुहुन्छ। तर जुन चाहिँ मैले एउटा कुरा के भन्न चाहेको भन्दाखेरि तपाईँको देशमा चाहिँ तपाईँहरू जनताहरू चाहिँ भेडा भएर काम भेडा भए पनि फरक पर्दैन, तर देश विकास हुनलाई एकजना लिडर चाहिँ जुन लिडरसिप गर्छ नि, जसले देश चलाउँछ नि, त्यो मान्छे खराब भयो भने देश नै खराब हुन्छ कि जनताहरू खराब भएर केही फरक पर्दैन। त्यही भएर भएको त्यही हो, नेपालमा देश चलाउने लिडर नै भेडा छ, जो कि केही आलु केही थाहा छैन होइन, अनि त्यस्तो मान्छेलाई देश चलाउँदैछ कसरी हुन्छ जुन। त्यही भएर मैले यहाँ जो केपी ओलीका कोही समर्थक पनि हुनुहुन्छ होला होइन, मलाई त्यो बाल छैन, तर नेपालमा चाहिँ त्यो भएको छ, वास्तवमा भएको चाहिँ राजनीतिले हो परिवर्तन हुने, विश्वमा भएकै त्यही हो। मैले यही भन्न चाहेँ ल लास्टमा है।
हो, त्यस कारण चाहिँ नि अब हामी लिडर बन्नतिर लागौँ सरहरू। पहिला त हामी लिडर बनाऔँ, राम्रो लिडर बनाऔँ, त्यस पछाडि चाहिँ नि त्यसको
एकैछिन यसै प्रसङ्गमा म हाम्रो क्लब हाउसलाई मिठास बनाउनको निम्ति एउटा छोटो के हरफ राख्न सक्छु तपाईँहरूमा चाहिँ अनुमति मागेर?
राख्नुहोस् बिलिनियरजी, तपाईँको खाँचो छ हेर्नुहोस्
राखौँ
यसै सम्बन्धमा म पनि एउटा परदेशमा छु, त्यसै कारणले मैले चाहिँ यहाँको दुःख सुख भोगेर एउटा छोटो हरफ लेखेको छु, सुनिदिनुहोस् ल।
स्टक मार्केटमा।
ओके, ल भन्नुहोस् तपाईँ।
मेरो पुस्ताले सहेको पीडा आउने पिँढीले सहनु नपरोस्, एकै मुठी प्राण धान्नकै निम्ति पराईको देश आउनु नपरोस्। मेरो देश जहाँ गर्दा नहुने के छैन र, हिमाल पहाड तराई के प्रकृति होइन र। आउने पिँढीले पराई भूमिमा पसिना झार्नु नपरोस्, नाता सम्बन्ध दिल तोडेर कसैको सामु मर्नु नपरोस्। शिरमा परुन छाया पिलपिले तारा चन्द्रमुखी जुनकै, शारदा परुन पाइला पाउमा मेरी आमाकै। होइन समस्या ठुलो सबैले आफैमा थोरै बदलिदिए पुग्छ, बच्चन लाउँदा पराईले मुटु साह्रै दुख्छ। दुई छाक खान लाउन भ्रष्ट बरु बन्दिन म, गर्नु छ केही देशमै अब को आफ्नो को पराई भन्दिन म। यो सम्बन्धमा चाहिँ हुन्छ, हामी परदेशमा बस्ने मान्छेहरूलाई पनि त्यसै सम्बन्धमा तयार पारेर चाहिँ मैले एउटा छोटो हरफ ल्याएँ।
वाह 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 वाह,
कस्तो लाग्यो हजुर?
धेरै राम्रो, उत्कृष्ट, सर्वोत्कृष्ट छ बिलिनियरजी। यो चाहिँ नि तपाईँको जुन रचना सिर्जना छ एकदम उत्कृष्ट।
कुरो के हो? कुरो के भएछ? ऊ त उता गएको लक्ष्मबहादुर आएर फेरि लक्ष्मबहादुरले आफ्नो कम्पनीको यतिर उता भन्दा नि अनि फेरि दिगदार लाग्यो एक लक्ष्मबहादुर सुन्नुभन्दा यतै मजा भनेर यता हो।
हेर्नुहोस्।
म चाहिँ डाइरेक्ट भन्छु,
हामी यहाँ छौँ अहिले।
दाजु, तपाईँको एब्सेन्समा चाहिँ हामी युवाहरू चाहिँ नि देश छोडेर चाहिँ नि प्लस टू
म डाइरेक्ट भन्छु।
उत्पादन र
हो।
सक्दै बाहिर जान
उत्पादकत्वमा हाम्रो चाहिँ छलफल हुने छ।
एक फेर तपाईँले मलाई एकदम मेरो मनले छोएको भनेको एक फेर कुनै एउटाले टी सर्टमा यो +2 पास गरेपछि सी इन हङकङ कि सी इन कहाँ भनेर लेखेको थिएन, कहाँ लेखेको थियो नि एक फेर एउटा उसमा उसको टी सर्टको पछाडि सी इन ब्याङ्कक भनेर त्यो लेखेपछि अथवा हङकङ कहाँ के लेखेको थियो कि अथवा खाडी कहाँ लेखेको थियो कि।
चाहिँ नि startups मैत्री पोलिसीहरू छ, कहिले पोलिसीले थिच्ने, कहिले चाहिँ प्रतिस्पर्धीले थिच्ने, कहिले लिडरले थिच्ने भन्ने जस्तो कुराहरू आइरहेछ भन्ने कुरा भयो।
अब that is the हो।
हेर्नुहोस् प्रकाश दाजु, यो विषयमा चाहिँ नि अब तपाईँको के छ टिप्पणी? हेर्नुहोस्, यो विषयमा सुनौ दाजु, हेर्नुहोस् कुरो यहाँनिर छ दाजु।
केमा पोलिसीले थिचेको छ र? अहिले त पोलिसीले त सबै खोलेको त्यो ग्रिज हालिदिएछ त सबै त्यो।
कुरो के भयो भने क्या प्रकाश सर?
यस्तो छ दाजु, अहिले होइन हाम्रो सेयर बजार मैत्री पोलिसी आएको छ, सँगसँगै चाहिँ नि अब चाहिँ कृषकहरूलाई स्टार्टअप्स मैत्री पोलिसीहरू जुन चाहिँ उद्यमीहरूलाई चाहिँ नि पोलिसी अलिकति खुकुलो हुनु पर्यो लगायत यी बिचौलिया जुन छ, बिचौलिया मैत्री भइरहेछ अहिलेको हाम्रो सरकार, अहिलेको भन्दा पनि हाम्रो गभर्मेन्ट जति आइरहेछन् यी चाहिँ बिचौलिया मैत्री छन्, जबकि हामीले जुन विदेशबाट हुने आयातित वस्तुलाई चाहिँ नि रोकेर नेपालमै अलिकति महँगो पर्ने पनि स्वदेशी उत्पादनलाई चाहिँ नि प्रवर्धन गर्नुपर्ने कुराहरू चाहिँ यहाँ मैले देखेँ। हेर्नुहोस्, निचोड यहाँ सरहरूको कुरो सुन्दै गर्दा मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने अब हाम्रो एउटा वान एन्ड ओन्ली विकल्प भनेको के चाहिँ हो भन्नुहुन्छ भने देशकै चाहिँ उत्पादनलाई, देशमै उत्पादनलाई चाहिँ नि प्रवर्धन गर्ने हो भने रोक्नुपर्छ, त्यस्तो चाहिँ नि पोलिसी
के भयो? के भयो? कहाँ भयो? कहाँ पुग्यो? भन्नु।
ल्याउनुपर्छ, जबकि यो बिचौलियाहरू तपाईँको जाओस् त हेर्नुहोस्
अब बिचौलिया हेर्नुहोस्, अब मैले तपाईँलाई चाहिँ पहिला नाम चेन्ज गर्न अनि म बल्ल तपाईँको नाम लिन्छु।
सरहरूले धेरै गहकिला।
कुरा तपाईँको ठिक छ, नाम मात्रै खराब हो। अब के भने बिचौलियाहरू भनेको सप्लाई चेनको एउटा कम्पोनेन्ट चाहिँ हो। हेर्नुहोस्, बिचौलिया हाम्रो सप्लाई चेनको चाहिँ अब धेरै कम्पोनेन्टहरू हुन्छ। डिस्ट्रिब्युसन अर्थात् यो हाम्रो जति ऊ छैन यो कन्ज्युमरिजममा बिचौलियाहरू नेपालमा मात्र होइन सबै ठाउँमा बिचौलिया हुन्छन्। They are one यो चाहिँ अब बिचौलिया भनेर हामीले त्यसरी नामाकरण गऱ्यौँ, तर बिचौलिया is one component of supply chain. अब हामीले गर्न नसकेको कुरा चाहिँ के हो भने बिचौलियालाई चाहिँ हामीले कन्ट्रोल गर्न नसके मात्रै हो। बिचौलिया नै हटाइदियो भने त फेरि फिनिस हुन्छ, हाम्रो सप्लाई चेनमा त्यहाँनिर ग्याप हुन्छ। बिचौलिया भएन भने फेरि मार्केट चल्दैन, हाम्रो कुनै पनि मार्केट चल्दैन बिचौलिया भएन भने। बिचौलिया चाहिन्छ। हामीले गर्नुपर्ने चाहिँ सरकारले अर्थात् यो आपूर्ति मन्त्रालयले, हाम्रो आपूर्ति वाणिज्य आपूर्ति मन्त्रालयले गर्नुपर्ने के भने बिचौलियालाई चाहिँ कन्ट्रोलमा राख्न सक्नु पर्यो। अब त्यसको लागि गर्नु के पर्छ? जिल्ला जिल्लामा वाणिज्य अफिसहरू छन्, जिल्ला जिल्लामा उहरू छन्। हो, तिनीहरूले निगरानी अब अनुगमन त्यो चिज चाहिँ गर्नुपर्छ। यो सब्जी अर्थात् बिचौलिया भने सब्जीमा मात्रै, तरकारी काउलीमा मात्रै हुने होइन क्या बिचौलिया। तपाईँहरूलाई बिचौलिया भन्दाखेरि काउली र उसो मात्रै बिचौलिया कहाँ हो?
हो हो, त्यही काउली र आलु प्याजमा सम्झिन्छन् साथीभाइहरू। अनि
त्यो मात्रै बिचौलिया होइन क्या, त्यो मात्रै होइन क्या बिचौलिया। बिचौलिया हर सेक्टरमा छ। तपाईँले त काउली र आलु, तामा र उयो उसमा मात्रै भन्नुहुन्छ, बिचौलिया त्यो मात्रै होइन।
होइन, नेपालीलाई बिचौलिया र माफिया भन्न चाहिँ एकदम सजिलो छ, बुझ्छन् होला सायद जस्तो
बिचौलिया
जसलाई सजिलो सजिलो, जसलाई पनि गाली गर्न सजिलो, माफिया भनिदियो
लाग्छ मलाई सबै।
होइन,
एकदम
व्यापारीलाई।
समग्र
सजिलो।
हो, माफिया भन्न नि सजिलो, बिचौलिया भन्न नि सजिलो, त्यो चाहिँ। तर
असाध्यै नेपालीले जानेको वर्डै त्यही होला जस्तो लाग्छ मलाई। यसो कसैले केही गर्न लाग्यो कि माफिया र बिचौलिया।
हो, बिचौलिया माफिया, माफिया जसलाई पनि माफिया भन्ने, जसलाई पनि बिचौलिया होइन कुरा बिचौलिया।
यसो केही व्यवसाय गर्छ, यसले गर्छ है,
अब
जस्तो हाम्रो
त्यसलाई देश, यसले देशलाई पनि केही गर्छ भन्ने जस्तो मान्छे भयो भने सिधै बिचौलिया र माफिया भन्नुहुन्छ।
टेक होम मेसेज चाहिँ के हो भने, टेक होम मेसेज चाहिँ के हो भने, हामीले बिचौलियालाई चाहिँ, बिचौलिया they are one of the important, I mean vital component of the supply chain. Supply चेनको लागि तिनीहरू चाहिन्छ, हाम्रो सप्लाई चेनको कम्पोनेन्टको एउटा अङ्ग हुन्।
तपाईँहरूलाई
तर सुन्नु न, अनि तर मैले टेक होम मेसेज भन्दैछु, त्यो चाहिँ निगरानीमा हुन, निगरानीमा मिन्स त्यसलाई अलिकति रेगुलेसन अलि नपुग्या हो हाम्रो सरकारको, त्यतिसम्म भन्छु। I stop here. अब भन्नुहोस्।
प्रकाश सर, मेन भन्दा मेन त नियम कानुनहरू राम्रो बनाएर विदेशी कम्पनीहरू भित्राउन सक्नुपर्छ कि। विदेशी कम्पनीहरू आएर तिनीहरूको शाखा शाखा खुल्यो भने सबै अरू देशमा बनेको सामान होइन कि हाम्रै देशमा विदेशीले उत्पादन गरेको सामानहरू हामीले नै युज गर्न पाइन्छ, धेरै रोजगारहरू सिर्जना हुन्छ। हाम्रो त एउटा कानुनै छैन, कुनै विदेशीले लगानी गर्दैन।
अनि कोको कोला खाइरहनु भएको छ त, कोको कोला खाइरहनु भएको छ त।
कोका कोला, एउटा कोका कोला खाएर भयो सर।
विदेशी देशी त्यो एनसिएललाई चाहिँ लहटिहाल्छन् त, अनेक थरी नाटक गर्छन् त।
हो, हाम्रो त यसो एउटा विदेशी कम्पनी आयो भने त उही त्यसले लुटेर लग्यो भन्ने सबै त्यसकै पछि परिदिन्छ, लहटिहाल्छन्। अनि कहाँ पारा जान्छ भनेर
नेपालीको नचाहिने ठाउँमा राष्ट्रवादी छन्, चाहिने ठाउँमा राष्ट्रवादी छैनन्, नचाहिने ठाउँमा चाहिँ असाध्यै राष्ट्रवादी छन्। फेरि लौ भइ बिहा कि लोइ बिहा बोकेर लान लोइसकेको चाहिँ गर्छन्, फेरि सबै त्यसै लैआएको चाहिँ गर्छन्।
त्यो कम्पनीले कति धेरै रोजगार दिन्छ यताउति ती गहिरेर सोच्ने भएनन् कि।
एउटा व्यापारी आयो भने देशमा छिर्यो भने त्यसलाई कसरी लहटम,
त्यहाँ फोन उठाएर त्यहाँ उठाएको दुइटामै आउँछ नि त फोन।
त्यो ज्ञानै छैन। सबै काङ्ग्रेस, एमाले, माओवादी यी सबै पार्टी
खै त अलिअलि
छन्, सबैले एउटाले एउटालाई उचाल्छ, एउटाले एउटालाई उचाल्छ, भएका उद्योग बेचेर खाइहाले, नयाँ उद्योग बस्ने कि छैन।
यसमा हाम्रो पत्रकारहरूको हात छ के। सुन्नु सुन्नु, ए पक्नु पक्नु पक्नु, यसमा पत्रकारहरू पक्नु न, पत्रकारहरूको हात छ क्या। जस्तो पत्रकारहरू यहाँ माथि पनि हुनुहुन्छ, पत्रकारहरूको हात छ क्या। पत्रकार जर्नलिजम, अब येलो जर्नलिजम, ग्रिन जर्नलिजम के हो रमिताजी? के हो रमिताजी?
उज्यालो भएदेखि बेलुकासम्म पत्रकारलाई गाली नगरी नआउने के पारा हो यो?
येल्लो जर्नलिस्ट,
जर्नलिजम हो कि ग्रिन जर्नलिजम हो कि व्हाइट जर्नलिजम हो, के
पत्रकारलाई चाहिँ
येल्लो प्रकाश सर,
जर्नलिजम हो यो?
यो चाहिँ नि सबै
तपाईँ येल्लो येल्लो भनिकन आफू येल्लो
रमिताजी,
पीत पत्रकारिताको
लाएर आउनुभयो
पत्रकारहरूको हात छ।
चाहिँ नि
हेर्नुहोस्, मलाई नभन्नुहोस्, हाम्रो रमिताजीलाई भन्नुहोस्, यो सबै कुरा रमिताजीलाई भन्नुहोस्।
यो पीत पत्रकारिताको उपज हो अहिलेको चाहिँ नि सिचुएसन भनेको
हो,
होइन,
त्यसमा।
हाम्रो रमिताजी अहिले उ गरिदिनुहुन्छ।
सरकार पनि त्यस्तै हो, सबै त्यस्तै हुन्।
ल हो, डाइरेक्ट कुरो त्यहाँ छ, ल डाइरेक्ट
अब।
खै त घडाप्पै सुधार त नि गुडुमनि यस्तोमा बाँधेर त हो।
कुरो।
हो।
त्यतापट्टि
तर यो बिचौलियाहरूको प्रसङ्ग चाहिँ नि उद्यमशीलताको कन्टेक्स्टमा आएको सरहरू, यसलाई चाहिँ नि हामी त्यसरी लिनुपर्छ।
होइन, त्यो टेप पनि होइन, यस्तो त्यो हाम्रो बेन्डिङ उयो हुन्छ नि,
होइन क्या? हामी नेपालीलाई व्यापार गर्न जाने भएदेखि तपाईँहरूले गाली गरेर माडवारी माडवारी भन्दै गर्दैन थियो,
जस्तै हुँदो रहेछ, अटोमेटिक स्याट स्याट
ट्रेडिङले चाहिँ नि देश विकास हुँदैन है।
उहाँहरू ल्याउँदा ल्याउँदैन थियो। तपाईँहरू हाम्रो ढङ्ग छैन भन्ने कुरो त्यहीँबाट बुझिहालिन्छ,
हो,
अटोमेटिक स्याट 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 स्याट।
कसरी आए उनीहरू भन्ने कुरो। अब व्यापारमा ब थाहा छैन, अब त्यो मिडिएटरलाई चाहिँ बिचौलिया भन्यो, तस्कर भन्यो, दलाल भन्यो, यस्ता यस्तै
मैले
होइन, त्यो होइन,
शब्दहरू प्रयोग गरे, गाली गरे। अनि अहिले एकजना साथीले चाहिँ मैले तपाईँहरूले भनेको कुरो ठ्याक्कै बुझेँ भन्दै आफ्नो 2-5 मिनट दिनुभयो, विदेशमा छु भनेर।
त्यो होइन।
अब उहाँको धारणा नि मैले मजासँग सुनेँ। भन्न खोजे आशय चाहिँ बुझे बुझे भन्नुहुन्छ, अनि बुझी कुरो गरेको कुरो चाहिँ फेरि बुझ्नु भएन क्या उहाँले। अब लागत महँगो पर्ने चिज भएपछि उत्पादन गर्नुको अर्थ हुँदैन क्या महोदय। यो कलियुगमा चाहिँ महँगो लागत हालेर चाहिँ उत्पादन भएका चिजहरू उपभोग गर्ने मान्छे पनि त्यति हुँदैन क्या। उत्पादन भएपछि त प्रयोग गरिदिनु पर्यो नि कसैले, के हैसियतले प्रयोग गर्ने त?
त्यसको हैसियत हुनु परेन? त्यसको हैसियत कसरी बनाउने त भन्दाखेरि रोजगारी सिर्जना गरेरै हो त्यसको हैसियत बनाउने। तपाईँले भन्नुभयो अब विदेशबाट उत्पादन गरेर ल्याउने चिजै बन्द गरिदिने, त्यस्तै गरेर तपाईँलाई विदेश जानै रोकिदियो भने त हुन्थ्यो नि त। सरकारले किन जान दिएको त? सामान ल्याउन चाहिँ रोकिदिने अरे, आफूलाई मन परेको चिज जति चाहिँ
सबको माइक खुला भए परिवर्तन सर, यहाँ तिन चारजनाको माइक खुला छन्, त्यो के हो, के गर्नु गर्छ यिनीहरूले खै।
खै। अनि तपाईँहरूलाई चाहिँ के अरे यो माइक बन्द गर्नुहोस्, तपाईँहरूलाई आज चाहिँ एकदम पेल्न पर्ने छ, अब पेल्नै पर्छ,
हो हो, यो माइक बन्द गरौँ त, माइक बन्द गरौँ त।
ए सुन्नुहोस् सुन्नुहोस् सर सर ती सर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्छु है तपाईँले भनेको कुरामा है, मैले बन्द गर्ने कुरा गरेको थिएँ नि।
बोल्नै दिनु।
तपाईँको उत्पादनमा लागतै हाम्रो महँगो चार्ज पर्छ भन्नुभयो होइन? अनि त्यसलाई चाहिँ तपाईँको अब बन्द गर्दै त कहाँ हुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो होइन? तपाईँको सुन्नुहोस् है, हाम्रोमा प्रशस्त मात्रामा हाम्रो आम्दानी हुने खेतीयोग्य जमिन पनि छ होइन? अब विदेश जाने कुरामा एकछिनमा जोडौँला है, तपाईँको त्यो कुरा सबै मैले रिप्लाई गर्छु होइन? तपाईँको लागत महँगो पर्छ, ठिक छ त। तपाईँ अब जब कि तपाईँको हामीसँग उत्पादन हुने सामानहरू उत्पादनै नहुने भए त हामी बाहिर त भित्राउन बाध्य भइन्छ क्या, हामीले ल्याउनै पर्छ, किनेरै खानुपर्छ। हामीले त चामल धान गहुँ हामीले जुन चाहिँ हामीले खाद्यान्न हामीले खाइन्छ नि, त्यो त उत्पादन गर्न नसक्ने हाम्रो देश हो र हामीले हाम्रोमा उत्पादन हुँदैन भने त हुन्छ नि त, हो कि ल भन्नुहोस् त।
अब तपाईँ एकछिन है, अब एकछिन एकछिन, अब यसैमा तपाईँलाई
अनि त्यसको लागि सुन्नु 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 भन्दैछु म, मेरो कुरा सकिँदैन न, मेरो कुरा सकिदिनुहोस् न, सुन्नुहोस् है।
तपाईँलाई काउन्टर दिन पर्ने स्थिति बनिसक्यो।
अनि ल काउन्टर दिनुहोस् न त्यसो भए ल।
कुरो के भने उत्पादन गर्दाखेरि अब तपाईँको हाम्रो उत्पादन हुने खेत पनि छ, जमिन पनि छ भन्नुभयो, ठिक छ।
हाम्रो पिउनियर।
अब हामीले खेत रोप्दाखेरि 1 लाख रुपियाँ लगानी गरेर खेत रोपेर आइयो भर्खरै।
हजुर।
अब त्यसकोबाट उत्पादन हुने धान चामल भनेको 40,000को पनि आउँदैन।
उहुँ,
उही अब गाउँमा इज्जत नफ्यालौँ है, बाबुबाजे सम्पत्ति यहाँ के जम्मै बाँझो बनाउनु, सिरुघारी बनाउनु भनेर चाहिँ रोपेर आइयो गरियो।
उहुँ।
त्यहाँबाट उत्पादन हुने 50,000भन्दा बढीको उत्पादन पनि हुँदैन। खर्च कति हुन्छ? लाख रुपियाँ भेट्छ। अब 50,000 मलाई चाहिँ जोर घाटा छ, सुन्नुहोस्, मसँग पो अलिअलि बचत छ र, मसँग चाहिँ पो अलिअलि बचत छ र 50,000 घाटा भयो नि भइरोस् भनेर मैले एउटा आफ्नो इज्जतको लागि भनेर 50,000 चलाएँ।
तपाईँको चाहिँ सुन्नुहोस् है, मैले बुझेँ तपाईँको, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको तपाईँको मैले भन्न खोजेको बुझेँ ल सुन्नु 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 सुन्नुहोस् है, तपाईँले भन्नु खोजेको के भन्दाखेरि ठ्याक्कै भन्दाखेरि तपाईँको लगानी, सुन्नुहोस् है, सुन्नुहोस्, चाहिने कुरा सुन्नु न सुन्नु न, तपाईँले, अरे तपाईँले पुरै नभने पनि मैले बुझिसकेँ।
तपाईँले गर्नुहुन्छ? तपाईँले गर्नुहुन्छ? फेरि बुझेँ भन्नुहुन्छ, फेरि बुझेको कुरो चाहिँ गर्नुहुन्न फेरि।
तपाईँ सुन्नुहोस् न, मेरो कुरा सुन्नु न पहिला।
त्यसो लिएर होला त।
त सुन्नुहोस् है, तपाईँले हामीले चाहिँ उत्पादन गर्ने बेलामा त्यो हामीले उत्पादन किन्ने उत्पादन गर्ने जुन पैसा लगानी गरिन्छ नि त्यसले चाहिँ किनेर खाँदा अझै फाइदा हुन्छ भन्ने खालको कुरा तपाईँले गर्नुभएको त्यो कुरा मैले बुझिसकेँ होइन। सुन्नुहोस् है, हामीले चाहिँ त्यो तपाईँले जुन चाहिँ हामीले भित्राइन्छ नि खाद्यान्नहरू, त्यसको साथमा हामीले आधुनिक औजारहरू भित्राउन सकिन्छ त्यसको लागि होइन। त्यो सरकारी निकायले गरिदियो, अनि त्यसपछि तपाईँको त्यसमा त्यो बन्देज गरिदियो, खाद्यान्नलाई बन्देज गरिदियो भनेदेखि त हामीले त जसरी पनि बनाउनु उत्पादन गर्नुपर्ने बाध्य हुन्छ क्या। त्यस्तो भयो भने चाहिँ पछि पछि हामीले कसरी चाहिँ हामीले उब्जाउ बढाउन सकिन्छ, थोरै तपाईँको लगानीमा नि कसरी कसरी बढी उत्पादन गर्न सकिन्छ, त्यो त अटोमेटिक हामीलाई गर्दै गएपछि त्यो हामीले गर्न सकिन्छ। तपाईँले त्यहाँ ट्याकल गर्दै जाने हो भने त तपाईँको एक्कासी त कहाँ हुन्छ भनेको। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि तपाईँले भन्नुभयो नि हामीले चाहिँ यहाँ चाहिँ यसो लगानी यत्रो गरे हुन्छ, अनि त्यसमा चाहिँ तपाईँको कति अरे त्यो 10को बढी तिर्ने यता त्यता हुन्छ पनि भनिरहनु भयो, फेरि त्यो कुरालाई पुनः जोड्नुभयो होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हामीले जुन चाहिँ हामीले पैसा कता हुनुहुन्छ खै जानुभयो कि? अँ जुन चाहिँ हामीले लगानी गरेर आएको हुन्छ नि त्यो पैसा हामीले विदेशबाट पठाइरहेको पैसाहरू भयो, जहाँबाट मान्छेले किनेर खाने हुन्छ होइन। उनीहरूले पनि त्यसमा तपाईँको त्यत्तिकै उस गरिदिया के अरे हामीले त्यत्तिकै पैसा पठाइरहेको हुन्न, तिनीहरूले त्यत्तिकै पनि किनेर खाने कुरा हुन्न, उनीहरू पनि शिक्षित हुन्छ, कसरी के गर्ने भन्ने कुरा उनीहरूलाई त नर्मल्ली जानकारी त हुन्छ नै होइन। अनि यहाँनिर चाहिँ मुख्य कुरा के भन्दाखेरि तपाईँको यो त्यही हो क्या, त्यो बन्देज हुन बित्तिकै हामी परनिर्भर भइन्छ। अनि अर्को मुख्य कुरा के भन्दा भन्नु खोजेको तपाईँ यसभन्दा पहिला जुन थियो नि, हामी त अहिले पछिल्लो पुस्ता हो, न्यू जेनेरेसन होइन। यसभन्दा पहिला त के सबै तपाईँको हामी पहिलो पुस्ता हेरौँ न, बाबुबाजेको पालामा हेरौँ न, तिनीहरूले के बाहिरबाट किनेर खाएको थियो, भारतदेखि किनेर खाएको थियो र त्यतिखेर के हामीले यहीँ देशमै उत्पादन खाएर त गरेर त बाँचिरहेको थियौँ, हो कि ल भन्नुहोस्।
सर एउटा कुरा तपाईँको काटेँ है, ल हेर्नुहोस् सुन्नुहोस्, बाबुबाजेले पहिला विदेश घुमेका थिएनन्, विदेशको बारेमा केही बुझेको थिएनन् र त हाम्रो देश एकदम पछि परेको हो त नि।
ल भन्नुहोस्।
सबै अरूको देशमा 3%ले कृषि गर्छन्, अरू सबैलाई खाना पुग्छ, हाम्रो 70%ले कृषि गर्छन् पनि देशका भरिका जनतालाई खाना पुग्दैन हो। त्यही भयो कि हाम्रो देशको लागि पहिला बुढापाकालाई अरू विदेशको बारेमा यस्तो हुन्छ उस्तो हुन्छ, हामी नै अब विदेश नभएको भए उयो मोनोरेल भन्ने यो यस्तो यस्तो ब्रिजहरू भएको हामीलाई के थाहा हुन्थ्यो। हाम्रो नेपालमा त्यो अझै जानको लागि अरू देशभन्दा हाम्रो नेपाल अब जापान कोरियाभन्दा हाम्रो नेपाल 100 वर्ष पछाडि छ। यहीँ किन छ भन्दा उयो हामीले पो यस्तो यस्तो छ भनेर विदेश आएर देख्यौँ। हाम्रो नेपालमा त अझै कतिलाई त थाहा नै छैन उयो परम्परागत कृषि गरे खान् त्यो
हो हो, थाहा
हो, अब
गरेर हुँदैन
छ।
चाहिँ
यो सुन्नुहोस् है, सुन्नुहोस्
कि।
हो, अब चाहिँ नि तपाईँहरू सम्पूर्ण चाहिँ नि यस विदेशबाट फर्किनु पर्यो
है, सुन्नुहोस् है, पी सरलाई मैले अझै अझै यो विदेशको कुरा, विदेश जानु नि त तपाईँलाई रोक्दै हुन्थ्यो नि त भन्ने खालको कुरा गर्नुभएको थियो।
अनि देशमा केही गर्नु।
यो कुरामा पनि म भन्छु क्या पी सरलाई होइन, यो चाहिँ तपाईँको यस्तो हुन्छ नि त, देशमा कि त रोजगार दिन पर्यो होइन, रोजगार दिए पनि हाम्रो दिए पनि कतिपय कम मात्रामा दिएको छ नि, तर रोजगार दिएर पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीलाई 10-12 हजारले चल्छ त, हामीलाई कमसेकम हामीलाई यो जुन चाहिँ अहिले महँगाइ छ नि, महँगाइलाई बिट गर्ने तपाईँको इन्फ्लुएन्सलाई बिट गर्ने चाहिँ हुनु पर्यो क्या।
तपाईँको यसरी फेरि काउन्टर, फेरि काउन्टर, फेरि काउन्टर।
हजुर भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
यही देशमा सस्तो दिए नि त हुन्थ्यो नि त, हामी पनि किनेर खाँदैन, सस्तो दिए हुन्थ्यो नि त हामीलाई पनि। ल तपाईँलाई काउन्टर।
सस्तो त त्यही त भने नि तपाईँको, हामीले सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीलाई बुझिसकेँ मैले।
कुरो रियल कुरो जाने यहाँ सुन्नुहोस्, भन्न खोजेको के भन्दाखेरि वाद विवाद गरे जस्तो आज तरबार बलियो भोलि कलम बलियो, आज कलम बलियो भोलि तरबार बलियो भनेर हामी 10 कक्षामा गएर वाद विवाद प्रतियोगिता जस्तो नगरौँ क्या, रियालिटीमा जानु पर्यो।
अँ,
हो, रियालिटीमा जाउँ क्या।
हो के हो एकदम यो हाम्रो नेपालको सबै फर्केर गाउँमा गएर
तपाईँले भनेको कुरोले चाहिँ
होइन, सस्तोमा दिए त हुन्थ्यो नि भन्ने कुरा पनि तपाईँको हामीलाई उत्पादन गर्ने हामीलाई 20 रुपियाँ लागेको छ भने तपाईँलाई 10 रुपियाँ कसैले दिन्छ त होइन?
कृषि गरेर देश बन्दैन।
कि त तपाईँ आफै उत्पादन गर्नुहोस् नि त भन्ने कुरा आउँछ नि त।
अनि तपाईँ अनि यहीँ काम गरेन, यहीँ काम गरे नि त तपाईँको मुद्रा नि त बलियो हुन्थ्यो होला नि त, किन विदेश जानु भने? मैले यसको तर्क दिनुभयो भने तपाईँले जुन तर्क दिनुहुन्छ नि त्यसको खण्डन गर्न मलाई नि आउँछ के। तर तपाईँले खण्डन गर्ने हिसाबले मात्रै बोले भएर मैले खण्डन गरिदिए हो।
होइन
तपाईँले तर्क राख्दा के भयो, मैले भनिसकेँ उत्पादन लागत चाहिँ महँगो छ भन्नु।
होइन, खण्डन गर्ने भन्दा पनि हामी हजुर।
सुन्नुहोस्, मैले भने उत्पादन लागत महँगो छ, त्यो लागतलाई कसरी कम गर्न सकिन्छ भन्दाखेरि राज्यको आम्दानी धेरै भयो भनेदेखि त्यसले अनुदान दिन सक्छ, त्यो कृषिमा अनुदान दिन सक्छ। अनुदान दिएपछि उत्पादन सस्तो हुन्छ, उत्पादन लागत सस्तो पर्न जान्छ। अनि बल्ल मान्छे चाहिँ खेतीपातीमा पनि आकर्षित हुन्छन् भन्ने कुरो गरेँ तपाईँले। त्यो कसरी गर्न सकिन्छ त? सरकारको चाहिँ आम्दानी बढाउने आधार के हो त भन्दा उद्योग धन्दा कल कारखाना खोल्ने कुरो भने। अब उद्योग धन्दा कल कारखाना खोल्ने मान्छेलाई चाहिँ नेपालमा चाहिँ सम्भव भएन, पैसा लगानी गर्ने चाहिँ माफिया तस्कर हुने भयो, अब चाहिँ होइन मिडिएटरहरू बिचौलिया दलाल हुने भए, लखट विदेशी लगानी आयो भनेदेखि तपाईँ अब बहिष्कारवादी भनेर हामी चाहिँ माइती घरको दुबो माड्ने भयौँ। कुनै पनि हालतमा चाहिँ पैसा विदेशी लगानी आउन पनि दिँदैनौँ, देशमा भएको स्वदेशी लगानीलाई पनि तिरस्कार गर्छौँ। अनि कहाँबाट हुन्छ त? हुँदैन भन्ने कुरो गरे हो क्या तपाईँ। यताउता यता अब बाइपङ्खी घोडा उडे जस्तो फुर्रै उडिरहनु भएको ल हुँदैन
हाहा र उहु, हाहा र उहु
होइन
भन्छ, हो मात्रै गरेर हुँदैन।
गरेको छ।
हो, एकदम सरले एकदम ठिक भन्नुभयो होइन, मैले बिचमा कुरो काटेँ नत्र भने हेर्नुहोस् न, हाम्रो देशमा जब गाउँमा गएर सबैले गरेर पनि केही हुँदैन कि हाम्रो खेतीपाती गरेर हाम्रो देश कहिले बन्दैन,
आइतबारसम्म हाम्रो देश पुरै बन्छ हो। आइतबारसम्म हाम्रो देश पुरै बन्ने हो। बिदा हुन पाएको
हो,
खेतीपाती गरेर देश बन्दैन।
छैन।
आइतबारसम्म चाहिँ देशलाई दक्षिण कोरिया बनाउनु पर्ने छ सर, जापान बनाउनु पर्ने छ सरहरू, कुरो त्यति हो।
हाम्रो देशमा कुन कुराले हाम्रो देशले उन्नति गर्न सक्छ त्यो कुरा सर्च गर्नु पऱ्यो। जस्तो पर्यटनहरूलाई एकदम राम्रो गरेर भित्राउन सकियो भने त्यसबाट नाफा कमाउन सकिन्छ। अब यत्रो पहाड छ, कुनैमा पानी लाग्दैन, राम्रो उब्जाउ क्षेत्रै छैन, त्यस्ता कृषि मात्रै खेती गरेर मात्रै हुँदैन क्या। हाम्रो देशमा खेती मात्रै गरेर कहिले अगाडि बढ्नै सक्दैन।
पुरै ठुलो गरेर हो, पुरा ठुलो गरेर ठुलो ठुलो गर्नु पऱ्यो खाने बेला चिप्ले भेन्टीमा पानी हालेर खानु परेपछि जिन्दगी गयो कि साथी हो।
हो एकदम खेतीपाती मात्रै गरेर हुँदैन, अरू कुरामा हेर्नुपर्छ कुन क्षेत्रमा लगानी गर्यो भने हाम्रो देश बन्छ भनेर ती कुराहरू हेर्न पऱ्यो। जस्तो हाइड्रो पावरहरू त्यति धेरै छ, ती कुराहरूलाई फोकस दिएर अथवा यो पर्यटकहरू भित्राउन सक्छ। अरू केही नभएको अब यो मालदिप्सहरू माछै बेचेर त त्यत्रो उस गर्न सक्छ भने हाम्रो देशमा त धेरै छ नि। त्यो पहाडहरूमा खानी होला, सुन ढुङ्गा होला, त्यो निकाल्न सक्नुपर्छ।
यस्तो सरहरू अहिलेसम्म चाहिँ नि ओके, अहिले हो, अहिलेसम्म चाहिँ नि देश बिग्रेको भनेको चाहिँ नि सरहरू लिडरसिप गतिलो नभएर, त्योभन्दा पहिला चाहिँ हामी सबैभन्दा पहिले हामी लिडर बन्ने गरी आउनु पर्यो सरहरू। तपाईँहरू सम्पूर्ण चाहिँ नि विदेशबाट अब आउनुहोस्, देशमा राजनीति गर्नुपर्छ, लिडर बन्नुपर्छ, त्यस पछाडि देश बनाउनु, त्यस पछाडि देश बनाउनु।
होइन। अब म तपाईँहरूलाई अर्को कुरो सुनाइदिन्छु, अब अर्को इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु।
हजुर।
अब बुढी गण्डकी, म अब गोर्खा, हाम्रै गोर्खाकै कुरा गरौँ न। अब तपाईँहरूलाई अन्त अन्त कुरा गरेर गफला जस्तो हुन्छ। अब यो त मलाई देखेको भएको कुरा भएर मैले तपाईँलाई अझ बुझ्ने गरेर भनिदिन सक्छु। अहिले बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको चाहिँ बनाउने भनेको गोर्खा र धादिङको त्यतिखेरका 20वटा गाविस डुब्ने, 20वटा गाविसका कति 15-20 हजार जनसङ्ख्यै विस्थापित भए। अनि तिनीहरूले अब मुआब्जा लिएर आफ्नो बाटो तताइसके। अब त्यो राज्यले चाहिँ त्यो कहिलेबाट बनाउन थाल्छ त्यसमा मात्रै भर पर्ने भयो। हो, त्यो बनाउने चाहिँ एउटा कुनै भनौँ न पैसा भएका निजी क्षेत्रलाई चाहिँ जिम्मा दिएर चाहिँ बनाउन लगाएको भएदेखि त्यसले के फाइदा गर्थ्यो भन्दाखेरि चाहिँ सरकारको हाम्रो लगानी चाहिँ गर्नु आवश्यक हुँदैन थियो। त्यसले चाहिँ के गर्थ्यो भने 69 किलोमिटर लामो मानव निर्मित ताल बन्थ्यो। त्यो 69 किलोमिटर लम्बाइ भएको तालमा पालेको माछाले चाहिँ हाम्रो दक्षिण एसियाभरिको मागलाई आपूर्तिलाई धान्थ्यो। अहिले एकजना साथीले भन्नुभयो, के के भन्नुभएको थियो नि, भर्खरै एउटा कुरो गर्नुभएको थियो, माछा बेचेर मालदिप्स के भन्नुभएको थियो। हाम्रो यहीँ छ नि समस्या हुने ठाउँ, बुढीगण्डकीको असला माछा खान पाएपछि त्यहाँ कहाँ कहाँ मान्छे आउँदैनन् खानलाई। यो बिहारको
हो, मैले भन्न खोजेको सर त्यस्तै सम्भावनाहरू खोजेर लगानी गर्न पर्यो कि।
सुन्नुहोस्, यही बिहारको चाहिँ 16 करोड जनसङ्ख्या, युपीको 20 करोड जनसङ्ख्या, भनेपछि 30-32 करोड जनसङ्ख्या यही दुईवटा प्रदेशमा छन्। यहाँका मान्छेहरू चाहिँ प्राकृतिक सौन्दर्यताको चाहिँ सौन्दर्यता पान गर्नका लागि भनेर छटपटिएर कता जाम भएर उकुस मुकुस भएर बसेका छन्। गर्ने ठाउँमा चाहिँ हामी गर्न दिँदैनौँ। अब पानीमा राजनीति, अब अनि त्यसपछि अर्को चिसापानी परियोजना भन्ने छ, अर्को कर्णाली चिसापानी परियोजना, त्यसबाट 10,000 मेगावाट बिजुली निस्किन्छ।
अँ, अँ,
त्यसको तालबाट पालेको माछाले चाहिँ तपाईँको एसियाई महादेशलाई झन्डै कर्णालीको माछा हामीले आपूर्ति गर्न सक्ने हैसियत बन्छ।
अँ।
त्यस्ता त्यस्ता कुरामा चाहिँ गर्नु छैन। अब इन्डियाले चाहिँ नदी खान लाग्यो भनेको छ, यता भनेको छ, यस्तो भने हार हो गरेको छ, यस्तो देश बन्छ अरे।
आहारा ऊ।
के भन्छ देश? के का देश बन्ने? कसले बनाउने देश? पुग्न पुच्छरका त्यसै देश बनाउने। धन्न विदेश जान प्लेन चढ्न चाहिँ सरकारले छोडिदिएको थियो र साथी हो, विदेश गएर टन्न पैसा कमाउनुहोस् आनन्दका।
हो।
धेरै यो राष्ट्र राज्यको चिन्ता लिएर त्यो दिमाग।
हो।